नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथ उपस्थित छु महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। निर्माण व्यवसायी सङ्घ गुल्मीद्वारा 20 थान पीपीई सहयोग, स्वास्थ्यकर्मीहरू र एम्बुलेन्स चालकलाई विशेष प्राथमिकतामा राखेर वितरण गरिने। गुल्मी दरबार गाउँपालिकाले घर घरमा रातो झण्डा राख्ने, भारत तथा अन्य तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको घर पत्ता लगाउन सजिलो हुने। धुरकोटमा 100 बेडको क्वारेन्टाइन तयार, सम्पूर्ण सामग्री 7वटै वडामा पठाइसकेको अध्यक्ष पोखरेलको दावी। र भारतीय क्रिकेट बोर्डले कोरोना विरुद्ध लड्न 51 करोड सहयोग गर्ने। अब बी न्युज विस्तारमा। देशभर पीपीईको अभाव भइरहँदा निर्माण व्यवसायी सङ्घ गुल्मीले 20 थान पीपीई सहयोग गरेको छ। थप जानकारी सहितको रिपोर्ट सहकर्मी अजय जेम्सबाट।
देशभर पीपीईको अभाव भइरहेको सन्दर्भमा निर्माण व्यवसाय सङ्घ गुल्मीले 20 थान पीपीई सहयोग गरेको छ। निर्माण व्यवसाय सङ्घ गुल्मीका अध्यक्ष नारायण पोखरेलले जिल्ला विपद समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मालाई पीपीई हस्तान्तरण गर्नुभएको थियो। देशभर पीपीईको अभाव भइरहँदा जिल्लामा पनि यसको अभाव भएको सन्दर्भमा 20 थान पीपीई स्वास्थ्यकर्मीहरू र एम्बुलेन्स चालकलाई विशेष गरी प्राथमिकतामा राखेर वितरण गरिने गरी प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख भवानी प्रसाद शर्मालाई हस्तान्तरण गर्नुभएको हो। पीपीई हस्तान्तरण गर्दै प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले निर्माण व्यवसाय सङ्घ गुल्मीले प्रदान गरेको पीपीईले स्वास्थ्यकर्मीहरूलाई ठूलो राहत मिलेको भन्दै निर्माण व्यवसाय सङ्घ गुल्मीलाई धन्यवाद व्यक्त गर्नुभयो।
निर्माण व्यवसायी सङ्घले हाम्रो केन्द्रबाट काठमाडौँबाटै खरिद गरेर 20 थान चाहिँ पिपिई यहाँ ल्याइदिनु भएको छ र यसबाट हामीले अब एम्बुलेन्स चालक त्यस्तै चिकित्सकहरूलाई पनि यो दिइसकेपछि उहाँहरूलाई अब उपचार गर्न, त्यसपछि ठाउँमा लैजान, स्वास्थ्य कार्यालय उसमा चाहिँ अस्पतालमा लैजानको लागि पनि यसले चाहिँ निकै सहयोग गर्ने भएको हुनाले निर्माण व्यवसायी सङ्घलाई म जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अब यो अझै पनि अब यसलाई चाहिँ फैलिन सक्छ, त्यसका नियन्त्रणका लागि निर्माण व्यवसाय सङ्घबाट थप चाहिँ सक्दो सहयोग चाहिँ हुनेछ भन्ने म आशा राखेको छु।
पीपीई हस्तान्तरण पश्चात निर्माण व्यवसाय सङ्घ गुल्मीका अध्यक्ष नारायण पोखरेलले तत्कालका लागि 20 थान पीपीई वितरण गरिएको र आगामी दिनमा पनि आवश्यक परे थप पीपीई सहयोग गर्ने बताउनुभयो।
संसारभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19ले आक्रान्त बनिरहेको संसारमा हाम्रो देशमा पनि यसको प्रवेश भइसकेको र यसलाई हामीले बेलैमा नियन्त्रण गर्न सक्यौँ भने यो रोकथाम हुन सक्ने सम्भावना पनि रहेको हुनाले हामीले अहिले तत्काल पहिलो चरणमा 20 थान पिपिएका सामग्रीहरू आज हामीले प्रमुख जिल्ला अधिकारी मार्फत जिल्ला स्वास्थ्य कार्यालयका निम्ति हस्तान्तरण गरेका छौँ। यसले तत्कालको कामलाई अवश्य पनि सहयोग पुर्याउनेछ र जिल्लामा कोभिड-19 फैलिन नदिनका निम्ति सबै क्षेत्रबाट हामीले प्रयास गऱ्यौँ भने मलाई लाग्छ अरू देशमा भन्दा हाम्रो देशमा नियन्त्रण गर्न हामी अलि सक्षम हुन्छौँ र सक्षम छौँ भन्ने जस्तो लागिरहेको छ। अहिले पनि गाउँमा बाहिरबाट आउने मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने, तत्काल घरभित्र प्रवेश गर्न नदिने खालका अभियानहरू सुरु भएको देख्दा हामीले यसलाई नियन्त्रणको अभियानमा केही सफलता प्राप्त हुन्छ भन्ने हामीलाई लागेको छ र हामी सबैले साझा प्रयत्न गऱ्यौँ भने हामी सम्भवतः सफल हुन्छौँ भन्ने कुरा विश्वास गरेका छौँ। र आगामी दिनमा पनि अरू हामीले हाम्रो निर्माण व्यवसायका तर्फबाट आज हामीले सानो 20 थान पिपिएको सामग्री हस्तान्तरण गरेका छौँ। अरू आगामी दिनमा अरू थप सहयोग पनि गर्ने प्रतिबद्धता हामीले जाहेर गर्दै हस्तान्तरण कार्यक्रमलाई मैले जानकारी गराउँदैछु। र हामीले अहिले प्रदान गरेको पिपिएको जुन सामग्री हो यो वासेबल, एकपटक प्रयोग गर्ने, त्यसपछि धुने, त्यहाँबाट फेरि धुने र प्रयोग गर्ने गरी रियुजेबल सामग्री भएको कुरा जानकारी गराउँदछु।
स्वास्थ्यकर्मीहरूसँग पीपीई नहुनु भनेको हात हतियार बिना युद्धमा होमिनु जस्तै हो। अहिले प्रदान गरेको पीपीईले स्वास्थ्यकर्मीहरूमा केही राहत मिलेको छ। जब स्वास्थ्यकर्मीहरू सुरक्षित रहन्छन् तब सङ्क्रमितहरूको उपचार सम्भव हुन्छ। Ajay James, BTV, Gulmi.
गुल्मी दरबार गाउँपालिकाले भारत तथा अन्य तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको घरमा रातो झण्डा राख्ने भएको छ। नोभेल कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिरहेको वर्तमान अवस्थामा हालै भारत तथा तेस्रो मुलुकबाट आएका मानिसहरूमा उच्च जोखिम हुने र उनीहरू अनिवार्य रूपमा होम क्वारेन्टाइनमा बस्नुपर्ने भएकोले र यसो नगर्दा उनीहरूको सम्पर्कमा स्थानीय व्यक्ति आएमा उनीहरूमा पनि उच्च जोखिम समूहमा पर्ने र गाउँपालिकाभरिका भारत तथा अन्य तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको घर सजिलै पत्ता लगाउन पनि घर घरमा रातो झण्डा राख्ने कार्यक्रम ल्याइएको गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेतले बताउनुभयो। सम्पूर्ण उडामा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत आफ्नो कार्यक्षेत्रभित्रका घरधुरी सर्वेक्षण गरी भारत तथा अन्य देश एवं बाहिरबाट आएका व्यक्तिहरूको सम्पर्क नम्बरसहित सूचना सङ्कलन गर्ने, स्वयंसेविका मार्फत लकडाउनलाई प्रभावकारी बनाउने, घर घरमा रातो झण्डा राख्ने, ज्याला मजदुरी गरेर मात्र बिहान साँझ खाने मानिसहरूको विवरण सङ्कलन गर्ने, लकडाउनलाई अटेरी गरी घर बाहिर हिँड्ने व्यक्तिहरूको मोबाइल नम्बरसहित सूचना उपलब्ध गराउने, भिडभाड हुने गरेको, भोजभतेर तथा गाउँघरमा जुवातास खेल्ने गरेको पाइएमा तत्कालै सूचना दिने, दैनिक रूपमा सम्पूर्ण गतिविधिको रिपोर्टिङ सम्बन्धित उडा र स्वास्थ्य संस्थामा गर्ने र सम्बन्धित उडा तथा स्वास्थ्य संस्थाले दैनिक रूपमा गाउँपालिका कार्यालय र स्वास्थ्य शाखामा जानकारी गराउन उडाका जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीहरूको संयुक्त पहलमा प्रभावकारी अनुगमनको व्यवस्था गर्ने निर्णय गरिएको स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले बताउनुभयो। यसैबीच गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले सम्पूर्ण गुल्मी दरबार गाउँपालिकाका वासीलाई राष्ट्र नै लकडाउन भएको अवस्थामा अत्यावश्यक काम बाहेक घर बाहिर ननिग्रह गर्दै आफ्नो परिवार र समाजको स्वास्थ्यको लागि भारत तथा तेस्रो मुलुकबाट आएका व्यक्तिहरू स्वयं सचेत रही कम्तीमा 14 दिनसम्म होम क्वारेन्टाइनमा बस्न आग्रह गर्नुभएको छ। स्वास्थ्य अधिकृत अर्यालका अनुसार यसअघि नै महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य संस्था मार्फत प्रारम्भिक तथ्याङ्क सङ्कलन गर्दा भारत तथा अन्य तेस्रो मुलुकबाट सम्पूर्ण उडाहरूमा चैत्र 1 गतेदेखि हालसम्म आउने व्यक्तिहरूको संख्या 180 जनाको तथ्याङ्क शाखामा आइसकेको जानकारी दिनुभएको छ। धुरकोट गाउँपालिकाले 100 बेडको क्वारेन्टाइन निर्माण गरेको छ। गाउँपालिकाभित्रका 7वटै ओडामा गरी 100वटा आइसोलेसन वार्ड तयार गरिएको हो। वडा नम्बर 1 को नयाँ गाउँ माविमा 10वटा, वडा नम्बर 2 को ज्ञानोदय र गणेश माविमा 10-10 गरी 20वटा, वडा नम्बर 3 को निन्यु खर्क र सोमर भोबरमा 10 गरी 20वटा, वडा नम्बर 4 को पानचाइन माविमा 10, वडा नम्बर 5 को धुरकोट परमानन्द भण्डारी बहुमुखी क्याम्पसमा 10, वडा नम्बर 6 को धुर र इन्दिरा माविमा 10-10 गरी 20 र वडा नम्बर 7 को वाग्ला माविमा 10 गरी 100 बेड तयार गरिएको छ। क्वारेन्टाइनका लागि बिस्तारा लगायतका सम्पूर्ण सामग्री 7वटै वडामा पठाइसकिएको अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। त्यस्तै स्वास्थ्य कर्मीहरूलाई सुरक्षालाई ध्यान दिँदै आवश्यक पर्ने विभिन्न स्वास्थ्य सामग्री समेत उपलब्ध भइसकेको अध्यक्ष पोखरेलले बताउनुभयो। हालसम्म धुरकोट परमानन्द भण्डारी बहुमुखी क्याम्पस वस्तुको क्वारेन्टाइनमा भारतबाट आएका 5 र निन्नीखर्क मावि हाडाडेमा भैरवबाट आएका 5 गरी 10 जनालाई व्यवस्थित रूपमा क्वारेन्टाइनमा राखिएको छ। राखिएका सबैको स्वास्थ्य अवस्था सामान्य रहेको सिनियर अहेब डिलीराज पराजुलीले बताउनुभयो। वस्तुको क्वारेन्टाइन निकै व्यवस्थित छ। बिस्तारा, डस्टबिन, साबुन, बाल्टी तथा इन्टरनेट, रेडियो बच्चाहरूको लागि खेलाउन राखिएकाले उनीहरूले कुनै किसिमको मानसिक तनाव नलिएको पराजुलीले बताउनुभयो। हाडाडेको क्वारेन्टाइनमा समेत व्यवस्थित गरिएको छ। गाउँपालिकाले विभिन्न संक्रमित देशबाट आएका व्यक्तिहरूको पहिचान गरेको छ, जसमध्ये वडा नम्बर 1 मा 49 जना, 2 मा 40 जना, 3 मा 11 जना, 4 मा 19 जना, 5 मा 31 जना, 6 मा 29 जना र 7 मा 20 जना गरी 179 जना रहेका छन्। हालचालै आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिने र केही पहिला आएका व्यक्तिहरूलाई भने निगरानी गरी घरमै सुरक्षित रूपमा बस्नको लागि गाउँपालिकाले आग्रह गरेको छ। गाउँपालिकाले सबै वडामा खाद्यान्न सङ्कट हुन नदिन तथा विपन्न परिवारको पहिचान गरी आवश्यक सहयोग गर्ने तयारी गरेको छ। गुल्मी दरबार गाउँपालिकाको ऐतिहासिक चारपाला दरबारमा यसपालिको चैते दशैं मेला नहुने भएको छ। ऐतिहासिक चारपाला दरबारमा अवस्थित ईश्वरी देवी मन्दिरमा यसपालिको चैते दशैंमा पूजामा श्रद्धालुलाई प्रवेश नदिने भएको छ। परम्परागत रूपमा प्रत्येक वर्षको बडा दशैं र चैते दशैंमा हुने पूजा यस वर्षको चैते दशैं 19 गते परेको हुँदा वर्तमान समयमा विश्वव्यापी रूपमा फैलिरहेको नोभेल कोरोना भाइरसको संक्रमणले गर्दा कुनै पनि बलि नचढ्ने र नित्य दैनिक पूजा बाहेक कुनै पनि पूजा आज नहुने मन्दिर व्यवस्थापन समितिले जनाएको छ। यसबाट श्रद्धालुमा पर्न जाने असरप्रति मन्दिर व्यवस्थापन समितिले क्षमा समेत मागेको छ। सचिव शालिक टण्डनका अनुसार मन्दिरमा भिडभाड हुने भएकोले यस्तो गर्न परेको बताउनुभयो। ईश्वरीदेवी मन्दिर व्यवस्थापन समिति गुल्मी दरबार चारपाला गुल्मीका अध्यक्ष रुद्रबहादुर भुचाले यसबाट पर्ने गएको असुविधाप्रति क्षमा याचना गर्नुभएको छ। पाल्पामा स्वास्थ्यकर्मीलाई पठाइएको पीपीई सेटमा रहेका मास्क हराएका छन्। CG cement industries Palpa private limited कम्पनीले पठाएका मास्क हराएका हुन्। मास्क हराएको बारे 4 दिनदेखि जिल्लामा विभिन्न टिक्का टिप्पणी भइरहेको छ। प्रशासनका अधिकारी र जनप्रतिनिधि मिलेर मास्क लिएको भन्ने सामाजिक सञ्जालमा भाइरल बनेपछि यो घटना बाहिर आएको हो। CG cement industries Palpa private limited कम्पनीले पाल्पा अस्पतालका स्वास्थ्यकर्मीलाई 5 सेट पीपीई सहयोग स्वरूप प्रदान गरेको थियो। सीजीका एक प्रतिनिधिले पाल्पाका प्रमुख जिल्ला अधिकारी यादव सुवेदीलाई उहाँको कार्यालयमै पुगेर पीपीई हस्तान्तरण गर्नुभएको थियो। हामीलाई खोलेको प्याकेट दियो। चिकित्सक चैत्र 12 गते पीपीका सेट जिल्ला प्रशासन कार्यालयमा हस्तान्तरण भएको थियो। अर्को दिन अर्थात् 13 गते बेलुकी पख पाल्पा अस्पतालका प्रमुख डाक्टर पुष्प गेवालीलाई ती सामग्री हस्तान्तरण गरिएको थियो। डाक्टर गेवालीले आफूले सामग्री लिने क्रममा पीपीईको सेट भएको प्याकेट खोलिएको अवस्थामा रहेको बताउनुभयो। एउटा सेटभित्र 8 प्रकारका सामग्री हुनुपर्ने थियो, जुन पीपीई सेटको बाहिरी कभरमा भित्र भएका सामग्रीहरूको क्रम संख्या र नाम उल्लेख छ। 6 नम्बरमा उल्लेख भएको मास्क नभएको अस्पतालका प्रमुख डाक्टर गेवालीले बताउनुभयो। आफूले प्याकेट खोलिएको अवस्था र मास्क नभएको बारे तत्काल प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराएको उहाँको भनाइ छ। यसबारे बुझ्ने प्रमुख जिल्ला अधिकारीले आफूलाई जवाफ दिएको बताउनुभयो। स्वास्थ्यकर्मीलाई आएको पीपीईमा भएको यस्तो खालको व्यवहारले आफूलाई दुःख लागेको पाल्पा अस्पतालका नर्सिङ इन्चार्ज लक्ष्मी जीसीले बताउनुभयो। स्वास्थ्यकर्मी सुरक्षित रहन सके अन्य मानिस पनि सुरक्षित रहने हो उहाँले भन्नुभयो। पर्याप्त स्वास्थ्य कवच नहुँदा त्रासमा काम गर्नुपर्ने बाध्यता छ। आएका सामग्री पनि पूरा नभएको उहाँले गुनासो गर्नुभयो। न्युजमा पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला।
आदरणीय महानुभावहरू नमस्कार। विश्व यति बेला कोरोना भाइरसको महामारीले ग्रसित छ। नेपाल मात्रै होइन, विश्वभरि नै अहिले कोरोना भाइरसको प्रकोप बढिरहेको छ। नेपालमा पनि कोरोना भाइरसको प्रकोप धेरै नबढोस् भनेर नेपाल सरकारले अहिले देशलाई लकडाउनको अवस्थामा राखेको छ। हामीसँग सरकारमा यस्तो छैन, यो चिज भएन, सरकारले यो गरेन भन्ने टाइम पनि छैन। किनभने जुन जुन देशमा यस सम्बन्धी स्वास्थ्यकर्मीलाई चाहिने पिपिए, सेनिटाइज लगायत जुन जुन सामान चाहिने हो त्यो देशमा ती सामानहरू उत्पादन भइराखेका छैनन् र हाम्रो देशमा ती सामानहरू उत्पादन हुँदैन। सरकारले चाहेर पनि किन्न सक्ने अवस्था छैन र यसको औषधि पनि बनिसकेको छैन। त्यसैले हामीलाई लाग्छ नेपाल सरकारले अहिले चाइनाबाट चाहिँ यस्ता सामानहरू ल्याउँदैछ। सामानहरू ल्याइसकेपछि उपचारको निम्ति केही सहज होला, अहिलेसम्म औषधि पनि पत्ता लागेको छैन। त्यसैले यो रोगको विरुद्ध लड्ने, नेपाल सरकारलाई सहयोग गर्ने र नेपालमा कोरोना फैलिन नदिनको निम्ति यससँग लड्ने एकमात्र उपाय भनेको हामी घरमै बसेर हामी सुरक्षित हुनु हो। यो रोग आफै आउँदैन, यो रोगलाई लिन जानुपर्छ। यदि हामी घरभित्रै बस्यौँ भने यो रोग आउँदै आउँदैन र यदि हामी बाहिर गएर अरूसँग सम्पर्क गर्ने हो भने यो रोग चाहिँ सजिलरी भित्र आउन सक्छ। त्यसैले यो रोगको रोकथाम भनेकै सेल्फ क्वारेन्टाइनमा बस्नुभएको हुनाले सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म चाहिँ धैर्यताका साथ आफ्नो घरमै बसेर नेपाल सरकारको यो कदमलाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, royal, rocket, BF, black horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi.
एकपटक आएर त हेर्नुहोस्।
रेसुङ्गा नगरपालिका नगरवासी वडा नम्बर 8 एवं गुल्मेली बुवा आमा दाजुभाइ तथा तरुण युवा साथीहरू, महासङ्कटको यो घडीमा सामाजिक दूरी जरुरी छ। दूरी जति बढ्यो माया उति गाढा हुन्छ भन्छन्। जुन दिन हामीले यो महासङ्कटबाट पार पाउला त्यो दिन हाम्रो मायाको रङ आफै निखर गाढा भएर आउनेछ। आज अवरुद्ध हाम्रो योजना, विकास, जमघट, रमाइलो जीवन रहे निश्चित रूपमा भोलि सबै फर्किनेछन्। यसर्थ कोरोना भाइरसको विरुद्धको यो लडाइँमा नेपाल सरकारद्वारा जारी गरिएको लकडाउन सबैले अनुशासित र धैर्य बनी पालना गरौँ। घरबाट कोही पनि बाहिर ननिस्कौँ, नियमित साबुन पानीले हात धौँ। सङ्क्रमणको आशंका लागे नजिकैको स्वास्थ्य संस्थामा गई जाँच गरौँ। अत्यावश्यक काम, सुझाव, सल्लाहको लागि आफ्नो वडामा रहेका जनप्रतिनिधिसँग सम्पर्क गरौँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जय नेपाल।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुटवल धागो कारखानामा बनाइएको क्वारेन्टाइनमा राखिएका एक व्यक्तिको मृत्यु भएको छ। सैना महिना वडा नम्बर 4 सिसौ डाँडाका 37 वर्षीय ती व्यक्तिको आइतबार मृत्यु भएको हो। स्वास्थ्य निर्देशनालयका प्रवक्ता रोशनलाल चौधरीले क्वारेन्टाइनमा मृत्यु भएको जानकारी आएको बताउनुभयो। उहाँले मृत्युको कारणबारे थप रिपोर्ट आउन बाँकी रहेको पनि जानकारी दिनुभयो। चैत्र 6 गते युएईबाट नेपाल आउनुभएका उहाँलाई ज्वरो देखिएकोले 13 गते क्वारेन्टाइनमा राखिएको थियो। कोरोनाको लक्षणसँग मिल्दोजुल्दो देखिएकाले उहाँको स्वाब परीक्षणको लागि आइतबार काठमाडौँ पठाइएको छ। अहिले उहाँको सम्पर्कमा रहेका परिवारका सदस्य र आफन्तहरूको सूचित बनाउने काम भइरहेको मृतकका छिमेकी दीपक अधिकारीले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमित भएका धनगढीका एक युवासँग अर्घखाँचीका 4 जना एउटै जहाजमा सँगै आएको खुलासा भएको छ। धनगढीका ती युवासँग एउटै जहाजमा आउनेमा भूमिका स्थान नगरपालिका असुरकोटका 2 जना, छत्रदेव गाउँपालिका ठुला पोखराका 1 जना र केरुङ्गाका 1 जना रहेको अर्घखाँची अस्पतालका प्रमुख डाक्टर कपिल गौतमले बताउनुभयो। उक्त युवाहरूमध्ये एकजनाले दुबईमा कोरोना संक्रमित व्यक्तिहरूलाई खाना पुर्याउने काम गरेर स्वदेश आएको हुँदा उच्च जोखिम देखिएकोले प्रादेशिक अस्पताल रिफर गरिएको डाक्टर गौतमले बताउनुभयो। संक्रमितसँग एउटै जहाजमा आएका मध्ये एकजना आइसोलेसन वार्डमा काम गरेर आएकोले उच्च जोखिम देखियो डाक्टर गौतमले भन्नुभयो। उहाँलाई रुवाखोकी लागेको थाहा पाएपछि प्रादेशिक अस्पताल बुटोलमा नमुना सङ्कलनको लागि रिफर गरेका छौँ। अन्य 3 जना युवाहरूलाई सन्धिखर्कको बेलबाटिका क्वारेन्टाइनमा राखिएको छ। जिल्लामा भारत तथा अन्य मुलुकबाट 1800 भन्दा बढी भित्रिएको जिल्ला प्रशासन कार्यालय अर्घखाँचीका सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलवासेले जानकारी दिनुभयो। अहिलेसम्म सन्धिखर्कको हटारीनेटामा 10 जना, भूमिका स्थानमा 6 जना, छत्रदेव गाउँपालिकामा 10 जना र सन्धिखर्क बेलबाटिकामा 3 जना गरी 29 जनालाई क्वारेन्टाइनमा राखिएको छ। अन्त्यमा एक खेल समाचार। कोरोना भाइरसको विरुद्ध खेलाडी तथा खेल संस्थाहरूले आफ्नै तरिकाले सहयोग गर्ने घोषणा गरेका छन्।
भारतीय क्रिकेट बोर्ड बीसीसीआईले पनि कोरोना भाइरस कोभिड-19 विरुद्धको अभियानमा पीएम केयर्स फन्डमा 51 करोड भारतीय रुपियाँ सहयोग गरेको छ। बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुली, सचिव जय शाह, बोर्डका पदाधिकारी र अन्य राज्य सङ्घले प्रधानमन्त्री सुरक्षा कोषमा 51 करोड भारतीय रुपियाँ जम्मा गरेका हुन्। भारतमा कोरोनाका कारण अहिलेसम्म 1029 जनामा संक्रमण देखिएको छ भने यो समाचार तयार पार्दासम्म 25 जनाको ज्यान गइसकेको छ। हामी बी न्युजको अन्त्यमा आइसक्यौँ, तर बिदा हुनु पूर्व मुख्य हेडलाइन्स पुनः एकपटक। निर्माण व्यवसायी सङ्घ गुल्मीद्वारा 20 थान पीपीई सहयोग, स्वास्थ्यकर्मीहरू र एम्बुलेन्स चालकलाई विशेष प्राथमिकतामा राखेर वितरण गरिने। गुल्मी दरबार गाउँपालिकाले घर घरमा रातो झण्डा राख्ने, भारत तथा अन्य तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको घर पत्ता लगाउन सजिलो हुने। धुरकोटमा 100 बेडको क्वारेन्टाइन तयार, सम्पूर्ण सामग्री 7वटै वडामा पठाइसकेको अध्यक्ष पोखरेलको दावी। र भारतीय क्रिकेट बोर्डले कोरोना विरुद्ध लड्न 51 करोड सहयोग गर्ने। हवस् त, अहिलेलाई बी न्युज यति नै। अर्को बुलेटिनमा उपस्थित हुने गरी आज्ञा दिनुहोस्। नमस्ते।